देख्न सक्नुहुनेछ। यो भ्यू टावरमा हामी आएको हो।
हौ भाइ, यता होइन।
ल। Hello guys, good morning and welcome back to my new video है। आज बिहानैबाट भिडियो स्टार्ट भइरहेछ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। छाता ओढिरहेको छु मैले बिहानै। अनि चाहिँ हाम्रो भ्लग पनि स्टार्ट भइरहेछ रुमभन्दा अलिकति मुनतिरबाट होइन। सो खतरा पानी परिरहेछ आज। हाम्रो बाइकको राख्ने ठाउँ नभएर ओभर बिजोग भइरहेछ यहाँनिर। यहाँनिर छोपेर यसरी राख्नुपर्छ। सबै नटहरू यो सबै खियाले खाला जस्तो छ। सो यसलाई अब कसरी व्यवस्था गर्ने भन्ने कुरो छ। सो अहिले चाहिँ भने म बाहिर जाँदैछु यसो सब्जीहरू लिनको लागि। आज विशेष फ्राइडे, आजको भ्लग आउँछ दामी होइन। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ है। ताप्लेजुङमा यस्तै छ, पानी पर्न छोड्दैन, पहिरो जान छोड्दैन होइन। अहिले पानी चाहिँ अलिकति ठिक आइरहेछ है। यो ट्याक्क यस्तो पानी परिरहेछ, बिहानै मस्तसँगको पानी पर्दैछ, आनन्द आउँछ सुत्नलाई, शीतल छ है। तर पहिरो जान्छ कि भन्ने डर छ। हाम्रो माथि पनि यस्तो छ नि त होइन। अनि पहिरो घस्केर आयो भने त सुनसान छ हाम्रो ताप्लेजुङ आज। यस्तो छ, गाडीहरू पनि त्यति धेरै हिँडेको छैन। पसलहरू त टोटल्ली बन्द हो आज। ग्यारेजहरू होटलहरू चाहिँ खुल्छ, अरू पसलहरू चाहिँ बन्द हुन्छ। अनि सुई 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 जाने हो। पानी परिरहेछ, छाता ओढेर आनन्दले यसरी छाता ओढ्ने हो, जाने हो। मासु लिन हिँडेको म चाहिँ बिहानै टक्कसँगले चिया सिया खानलाई दुध लिनलाई र मासु लिन आएको बिहानै। यस्तो ठुल्ठुलो मासु पाउँछ हाम्रोमा, ठुल्ठुलो पाउँछ, सुँगुरको मासु पनि पाउँछ। यो कहिलेको भाइ? हिजो आजकै हो। सो हामी चाहिँ बिहानै चिया खानलाई बाहिर जाँदैछौँ। ए सुभाष दाई, दुईजना छोराछोरी, म।
5 5 Hey! 5 5
फाइभ भन्छ, फाइभ टोइलेटको पाइप अरे। कति खतरा हो क्यान्सर त, खतरा रहेछ त हौ। आज बर्थडे अरे भाइ, आज बर्थडे अरे हो। अरे बर्थडेमा हामीलाई के दिने हो? हजुर, चक्लेट दिने हो। सोल्टी बिहानबाट बिजी जस्तो छ। ताप्लेजुङको मौसम त ओभर छ यार आज त। खाजासाजा खाइयो, जेरीपुरी अनि चाहिँ चिया खाइयो मस्तसँगले। अहिले चाहिँ फर्किँदै गरेको। अब खाएको भिडियो त किन लाउने बिहान बिहानै भनेर मैले त्यो चाहिँ लगाइनँ होइन। मस्तसँगले पुरी र जेरी त दामी पाउँछ हो ताप्लेजुङमा यहाँनिर है। त्यही भएर यहाँनिर आयो। रोटी खान हिँडेको मान्छे पुरी सब्जी सम्झेपछि त्यहीँ नै बस्यो, खाइयो मस्तसँगले। पानी रहेको छ, अब फर्किँदैछु म चाहिँ। अब त्यहाँनिर सब्जी सब्जी यताउता लगेर चिया बनाएर रुममा खानुपर्छ। अहिलेको यस्तो छ जिल्ला। ए सकिएछ सकिएछ। इङ्ग्लिस ग्रामरको पनि सकिएको छैन। ल ल ल ल लु निकाल। सो फाइनली रुमतिर आइसकेको अवस्था। अब यहाँ चिया सिया बनाउने है। पाउरोटी ल्याएको छ, सब्जी मासु ल्याएको छ यहाँनिर। सो अब मजाले बनाएर खानुपर्छ है। सो गाइज फाइनली खानासाना सबै खाइयो होइन। अब चाहिँ बाहिर निस्किन लागेको। आजको भ्लग के कस्तो हुन्छ होइन, सबै कुरा यो भ्लगमा आउनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो त्यही हो, गत हप्ता चाहिँ हामी याङोरक गएको थियौँ, त्यहाँको भ्लग राम्रो छ है, हेर्नु होला हेर्नु भएको छैन भने। अनि आजको भ्लग चाहिँ है हामी बाहिर कतै जान पाइएन। सो आज हामी यहीँनिर के गर्छौँ कस्तो गर्छौँ सबै कुरा यो भ्लगमा आउनेछ। सो त्यही हो। अब चाहिँ म ब्याङ्क जान आँटेको, ब्याङ्क जाने हो। सो अनि फर्किने हो, केटाहरूसँग भेट हुने हो, चिल गर्ने हो, बास त्यति हो आजको। हेरौँ है। गाइज फाइनल्ली क्यारम बोर्ड सेरम बोर्ड पनि खेल्यो, एकदम फ्रेस भयो है। अहिले चाहिँ लगभग 3-4 बज्न आँटेको छ। अब चाहिँ हामी यस्तो दामी ठाउँमा लाँदैछौँ तपाईँहरूलाई, दामी ठाउँमा, एकदम मजाको ठाउँमा, म ताप्लेजुङको एकदम भ्रमण गर्ने ठाउँमा लिएर जाँदैछु है। सो अहिले हामी
हो है, म पनि छु है यहाँ।
यो के भन्छ, कफी हाउसमा छौँ। ए ट्याक्कसँगले यहाँनिर मान्छेहरू कफी हाउसमा आउने एकदम धेरै छ। सो let's see guys है। ताप्लेजुङको यस्तो डेन्जर ठाउँ ठाउँमा मैले लाने कोसिस गरिराखेको छु। सो त्यसैले पदम भ्लगलाई एकदम धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँ देख्दाखेरि त चिन्नुहुन्छ होला ताप्लेजुङवासीहरूले। सो अहिलेको धेरै मेरो भिडियो हेर्ने कहाँ कहाँको हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। सो यहाँबाट चाहिँ अब यो थुम्का झऱ्यो भने त मा कसम पैसा ल। यस्तो डेन्जर छ, कुहिरो लागिरहेछ। This is दोखु गाउँ। आज हामी दोखु नै जाँदैछौँ। आज हामी दोखु जाँदैछौँ। दोखुमा यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आज मैले बिहानबाट भ्लग स्टार्ट गरिरहेको छु। दिनेश भाइ, उमेश भाइ अनि म तिनजना जाँदैछौँ। सो दामी ठाउँ छ है, म देखाउने कोसिस गर्छु। योभन्दा धेरै अगाडि एउटा भिडियो पनि आएको छ त्यो ठाउँको। सो हेरौँ, यहाँनिर यो खालको छ। यही कुहिरोको पछाडि हामी जानुपर्ने हुन्छ। यहाँ छ केटाहरू। कहाँ हिँडेको अरे हौ?
हामी जङ्गे डाँडा। नामै बिर्स्यो यार।
केटाहरूको हँसाइ चाहिँ कडा छ है। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज पनि मैले खतरा खालको भ्लग लिएर उपस्थित भइसकेको छु। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हाम्रो ताप्लेजुङ, दामी ठाउँ छ ताप्लेजुङ है। ताप्लेजुङको यस्तो राम्रो राम्रो ठाउँहरू पदम भ्लगले ल्याउने कोसिस गरिराखेको छु। सो आज पनि मैले ताप्लेजुङको एकदम राम्रो है, घुम्न जाँदाखेरि एकदम मजा आउने ठाउँमा लिएर जाँदैछु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। एकदम दामी ठाउँ ताप्लेजुङको खतरा ठाउँमा लिएर जाँदैछु। सो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यही हो। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। सो let's see guys, हामी यता परतिर जाँदैछौँ है। भिडियोमा देख्न सक्नुहुनेछ सबै भ्यू। सो हामी चाहिँ यस्तो तरिकाले जाँदैछौँ, जुन चाहिँ मैले देखाउने ठाउँ लिएर जाँदैछु। ताप्लेजुङको साथीहरू सबै आउनुपर्छ यो भ्लग हेरेर। यस्तो छ बाटो, यहाँ किराँत चोक पुगेको हामी। वाउ! हे डट बाइक हो, डट बाइक। ल, किराँत चोक पुगेको हामी। हो, यो चाहिँ किराँत चोक भन्छ दोखु है। आम्मामा, बिस्तारो एकछिन यहाँबाट अब सोध्नुपर्छ ल। उकालो जाँदैन कि ओइ?
उकालो त गाह्रै होला।
जाउँ उतैबाट।
बाटो कस्तो छ उकालो?
राम्रो छैन? राम्रो छ? एकछिन ए, यहाँ माथि भ्यू टावर छ नि, यसले छुन्छ।
यतै हो राम्रो।
अँ हजुर, अँ ढुङ्गाको भ्यू टावर परबाट राम्रो छ नि बाटो। ए ल ल, चिप्लिन्छ है भाइ, चिप्लिन्छ है राजा।
ल धन्यवाद।
फेरि म पनि लड्छु, यहाँ बाइक पनि लड्छ, अनि मेरो मोबाइल पनि फुट्छ है। यहाँ त चिप्लिन्छ होला नि। ओइ ओइ, सोलिङ रहेछ यार। ल किराँत चोकदेखि उकालो जाँदाखेरि सोलिङ रहेछ, दामी रहेछ है ठाउँ। तर बिस्तारो राइड है, किन भन्दा यो हिमालयन ओभर धेरै। यस्तो आवाज आउँछ, कस्तो आवाज आउने बाटो हो यस्तो। यो बाटोले गर्दा यो चाहिँ Oh my God, यहाँ बिजाउन आम्मामामा, कस्तो बाटो
यताबाट जाने हो कि क्या?
पार्छ यार। उमेश, के बाटोले त अब गराउँछ त। हामीले राम्रो ठाउँमा लाँदाखेरि यस्तो भयो। ओके, हामी चाहिँ जुन ठाउँमा भनेका थियौँ त्यो ठाउँमा हामी लगभग लगभग पुग्न आँटेका छौँ। यति मात्रै बाँकी छ है। यस्तो छ ठाउँ, जङ्गलघारी छ, बाटोको व्यवस्था त छ तर गतिलो बाटो छैन। यस्तो छ, गाडी हिँड्दैन। यो भ्यू टावरलाई हामीले कसरी प्रमोट गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूको हातमा। भिडियो हामी बनाइदिन्छौँ, सेयर तपाईँहरूले गर्नुहोला है। मेरो भनाइ तपाईँलाई कस्तो लाग्यो? भिडियो हामी बनाउँछौँ, सेयर तपाईँले गरिदिनु होला, प्रमोट अटोमेटिक भइदिन्छ। भाइहरू अगाडि गयो नि बाइक कुदाउँदै, आफू चाहिँ आनन्दले रिल्याक्स चिल तरिकाले जाँदैछु। आनन्द आइरहेछ। हप्ता दिनमा 6 दिन आनन्दले बस्नुपर्छ पसलमा, एक दिन त उम्किने हो नि मजाले। सो त्यही भएर हामी राम्रो राम्रो ठाउँको भिडियो गर्ने कोसिस गरेका छौँ। हामी पुग्ने ठाउँ यहाँनिर देखिए, यो ठाउँ हो। सो त्यहाँ पुगेर सबै कुरा देखाउँछौँ है। ओके गाइस, फाइनली हामी जुन ठाउँमा आएको थियौँ त्यो ठाउँमा हामी पुगिसकेको छौँ। सो यहाँनिर अब फेदैबाट देखाउनु होला नि त तपाईँहरूलाई। हाम्रो ताप्लेजुङमा कति राम्रो राम्रो ठाउँहरू छ, तर प्रमोट नभएर चाहिँ स्थानीय साथीभाइहरू, स्थानीय जनताहरू आउन सकेका छैनन् है। सो हामी भिडियो गर्छौँ, तपाईँहरू सेयर गरिदिनु होला, बास त्यति हो। त्यति भएपछि ठाउँहरू अटोमेटिक प्रमोट हुन्छ। यहाँनिर हाम्रो बाइकहरू पार्किङ हुँदैछन्। यो चाहिँ यो के गाउँ भन्छ दिदी? चारपाटे। ओके, चारपाटे ढुङ्गा होला यो पनि। ओके, हामी चारपाटे ढुङ्गामा देख्न सक्नुहुनेछ। यो भ्यू टावरमा हामी आएको हो। ए उडाउँदै थियो कहिले? ए भर्खर ड्रोन यहाँ उडिसकेछ, तर हामीसँग ड्रोन छैन, तर हामी माथि चढेर ड्रोन उडाउने छौँ मोबाइलको। अनि यहाँनिर साथीभाइहरू छौँ। सो let's see guys, चारपाटेतिर आइसकेका छौँ होइन।
छ नि पानी। मुतेको छ र फेरि
अब म यहाँनिर के कस्तो छ माथि चढेर देखाउनेवाला छु है।
आला हो। ए लु कता छ हिलोमा यहाँ तुरिन्छ।
अनि यहाँ साथीहरूले के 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 गर्ने हो गरौँ। Okay, A to Z video देखाउने कोसिस गरेको छु मैले। बाटो यस्तो छ है, बाटोको व्यवस्था त्यस्तो राम्रो छैन, यहाँनिर सिँढी बनाइदिनुपर्छ। यो घर त भयो नि होइन, तर सिँढी पनि बनाउनु पर्छ, मजाले हिँड्न सकौँ है, मजाले हिँड्न सकौँ। यहाँनिर सिँढी बनाउनु पर्छ, यो व्यवस्था चाँडो होस्, अथवा यहीँबाट सिँढी बनाइदिँदा पनि हुन्छ। यहाँदेखि हामी चढ्छौँ। यस्तो छ, निकै ठुलो छ। सो अब let's see guys है, हामी सिधै अगाडि बढिरहेछौँ, जाँदैछु। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने राम्रो भन्नु होला, सुधार्ने कुरा छन् भने सुधारिदिने कमेन्ट गरिदिनु होला होइन। यहाँभित्र चाहिँ यस्तो फिनिसिङ चाहिँ त्यस्तो भएको छैन, यो सबै मार्बलै मार्बल लगाउँदा दामी हुन्थ्यो होला, तर कसको पैसाले गर्ने, सरकारको पैसाले गरौँ भन्दाखेरि भ्रष्टाचार गर्दा गर्दा ठिक्क भइहाल्छ, ए आधी काम सकिन्छ अनि रहन्छ। गलिँदो रहेछ माथि पुग्दा त फाइनली गलिन्छ जस्तो छ। धेरै समय मैले यहाँको धेरै समय अगाडि यहाँको भ्लग गरेको थिएँ, यो बनाउँदै थियो। ए यस्तो छ, Wow, so nice beautiful place. Taplejung दामी छ होइन त, भन्नु होला। आम्मामामामा, ल यस्तो दामी छ। यहाँदेखि निस्किने ओ चारपाटे गाउँ केटाहरू आयो। ए
चारपाटे गाउँको चारपाटे ढुङ्गामा आइपुग्यो।
चारपाटे गाउँबाट देखिने केही दृश्यहरू तपाईँहरू माझ देखाउने कोसिस गर्दैछु। यो बाटो आएको हामी, यस्तो भ्यू देखिन्छ, आनन्द आउँछ यहाँनिर आउनु होला।
ताप्लेजुङ देखिन्छ यहाँबाट।
ओ उमेश, कस्तो लागेको छ काका?
एकदम रमाइलो भतिज।
ल यस्तो ठाउँ छ, वा दामी छ। ताप्लेजुङ बजार ऊ त्यहाँ छ है, ताप्लेजुङ बजार देख्न सक्नुहुनेछ।
चारपाटे ढुङ्गाबाट चाहिँ
सेती चौतारा कहाँ हो?
त्यति चौतारा यो रोड जाने पर भ्याउँछ।
अँ ए
10 मङ्की यो डाँडाको परतिर त हो।
ल।
उयो माथि।
कृपया मलाई निकाल्न नबिर्सिनु होला।
ओके गाइस, चारपाटे भ्यू टावरतिर हामी आइसकेका छौँ। तपाईँलाई मैले भ्यूहरू देखाउने कोसिस गरेको छु। ठाउँहरू यस्तै हो, यस्तै यस्तै छ। यहाँनिर बारेको छ, यहाँ पनि बार्नुपर्छ। नानीहरू आयो भने यहाँबाट झर्न सक्छ। एकदम डेन्जर ठाउँ छ यहाँ चाहिँ है। मैले अघि पनि भनेँ, यहाँनिर आएर एकदम आराम लिन सक्नुहुनेछ ताप्लेजुङवासीहरू। यहीँ नै बजार छ, यहाँनिर आउने, मजाले घुम्ने है। यहाँनिर यस्तो व्यवस्थित होस् अरे कि यहाँनिर एक दुईवटा क्यान्टिन पनि होस् अरे, पिच रोड आओस् अरे, दामी ठाउँ होस् अरे होइन, मजा आउँछ होला है बस्नलाई। के भन्यो है तिमी, फटा बोल्यौ जस्तो छ है। सो अनि यही हो हामीले देखाउन खोजेको। अब हामी तल च्यान डाँडा सल्लेरीबाट आयौँ भने अब हामी लस्ट मङ्की हुँदै जान्छौँ। हामी अब जुन चाहिँ यो बाटो उकालो हो, यस्तो बाटो जान्छौँ हामी ट्याक्कसँगले। सो फाइनली यस्तो छ ठाउँ है। के कस्तो लाग्यो कमेन्ट जरुर गर्नु होला होइन। अनि अरू कुरा त के भन्नु र, मैले भन्ने कुरो यति नै हो, देखाउने कुरो यति नै हो। हाम्रो भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्छ म बारम्बार भन्दैछु है। यसो राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नत्र भए त त्यही हो है। कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। ऊ यहाँ स्कुलमा खेल्दै रहेछन् नानीहरू। सो मौसम यस्तो छ, ठिकै छ। करायो करायो माथिबाट पनि। लु फेरि त।
फेरि? स्याल जस्तै भयो कि क्या?
ऊ यहाँनिर 20 रुपियाँ पैसा झरिया रहेछ, चढाएको त होइन होला। ऊ यहाँनिर यो 20 रुपियाँ पैसा चाहिँ 1000 रुपियाँको भएको भए चाहिँ म जान्थेँ लिनु। 1000 रुपियाँको भएको चाहिँ हामी जान्थ्यौँ त्यहाँनिर लिनलाई। आज हाम्रो राम्रो पार्टी हुन्थ्यो, तर 20 रुपियाँ मात्र भएर हामी जाँदैनौँ। यहाँबाट फुत्त ओर्लेर यहाँनिर निकालेर हामी माथि आउन सक्थ्यौँ है। यस्तो दामी ठाउँ छ है। सो त्यही हो। अब चाहिँ यो ठाउँको भ्लग पनि निकै मजाले गरेँ मैले, आनन्द आयो, चिल आयो। अस्ति चाहिँ यो राम्रो बनाएको थिएन, राम्रो नबनाएपछि चाहिँ हामी यहाँदेखि चढेर है, रुखमा चढेर यस्तो ठेडी लगाएर हामी आएको थियौँ। डिबी र म आएको थियौँ। आज हामी तिनजना आएको छौँ है। डिबी यहाँ पनि अलिक माथिसम्म चढेर आएको थियो, सिँढी पनि छ आउने ठाउँ। सो ताप्लेजुङको ठाउँ यति राम्रो राम्रो ठाउँ छ, तर हामीले प्रमोट गर्न नसकेर मात्र हो। अनि अलिकति हाम्रो स्थानीय सरकारहरूले ध्यान नदिएर पनि हुनसक्छ। ताप्लेजुङमा एकदम राम्रो राम्रो घुम्ने ठाउँ बनाउनु पर्यो, जुन चाहिँ हाम्रो गत हप्ता हामीले याङ्गोरकको चाहिँ त्यो पोखरीको यस्तो राम्रो भ्लग बनाएको थियौँ कि यति राम्रो त्यो ठाउँ छ है। त्यो ठाउँमा पनि जानु होला, तपाईँलाई के कस्तो लाग्छ। अनि त्योभन्दा अर्को हप्ता चाहिँ हामीले ताप्लेजुङकै एकदम खतरा गुफा रहेछ यार, पहिलोचोटि गएको यार, डेन्जर गुफा रहेछ। त्यस्तो गुफाहरूलाई चाहिँ पर्यटकीय स्थल बनाइदिनु पर्यो क्या। किन भन्दा अहिले मान्छे घुम्न रुचाउँछन्, सबैभन्दा धेरै घुम्न रुचाउँछन्। मान्छेलाई पैसा सेभिङ भन्दा पनि माइन्ड फ्रेस गर्नलाई, घुम्नको लागि चाहिँ धेरै मन पराउँछन्। सो त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर सरकारहरू अघि बढ्यो भने डो पनि आउँछ नि त। मान्छे घुमेपछि त खानु पर्यो, किन्नु पर्यो, सुत्नु पर्यो, लाउनु पर्यो, त्यही त हो नि होइन। त्यही भएर यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्छ सरकारहरूले। अरू कुरा केही भन्दिनँ म। अब हामी जान्छौँ, बाहिरतिर जान्छौँ, अब हामी बजारतिरै जान्छौँ। ओके, अब चाहिँ हाम्रो यात्रा बजारसम्मको। हामीले यो ढुङ्गा भ्यू टावर देखाइसक्यौँ। सो let's see guys है। म त यही हो, हिँड्ने हो केटाहरू, के गरेको?
हो कि छ हौ यहाँ चराले।
चराले अघि गच्क्याइदिएछ। सो केटाहरूले ल्याउँछ बाइक, म आनन्दले जान्छु नि म त। ल दाजु गयौँ ल। सो हाम्रो भ्लग मैले बारम्बार भनिरहेको छु, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। आउने ठाउँको बाटो यस्तै यस्तै छ, जे होस् ठिकै छ। यतिको गाडी आउँछ, हिँड्नु पर्दैन, बाइक आउँछ। सो रमाइलो छ, यहाँनिर बस्न पनि कति आनन्द आउनेछ। टक्कसँगले गाई बस्तु पाल्यो, बाख्रा पाल्यो, सुँगुर पाल्यो है, आनन्द आउँछ। यस्तो गाउँघरमा बस्नुलाई पनि छुट्टै मजा हुन्छ क्या। हामी पिच बाटोमा आइपुग्यौँ, यहाँ पिच बाटोमा आइपुग्यौँ। हामी यो डाँडाभन्दा परतिरबाट आएको है। ए पिच बाटोमा आयौँ, यो बाटो आयौँ। आहा मजा आयो। भ्यू टावर पनि देखाउन पाइयो, खुसी लाग्यो है। म यहाँ तल लस्ट मङ्की डाँडा ठाउँ दामी छ, गुराँसहरू। यो बाटो हिँड्दै जानुपर्ने हो। हरियाली छ ठाउँ, दामी छ। सो गाइज फाइनल्ली है आज भ्यू टावर तपाईँलाई देखायौँ ताप्लेजुङको के कस्तो रहेछ भनेर। कस्तो लाग्यो तपाईँलाई? अनि अहिले चाहिँ फाइनली म पसलतिर आएको छु। यहाँ सामानहरू आएको थियो र रिसिभ गरेर यहाँनिर पसलमा बसिरहेको छु। अब फेरि नाइटको लागि चाहिँ बर्थडे पार्टीमा जानुपर्नेछ। सो है आज फेरि बर्थडे पार्टी को पनि भ्लग आउनेछ, यहीँनिर मिक्सिङ हुने भयो हाम्रो भ्लग। सो त्यही छ गाइज होइन, रमाइलो छ। बाहिर चाहिँ अहिले पानी परिरहेछ, ताप्लेजुङ एकदम कुल भइरहेछ। अब आजको बर्थडे पार्टी है। सो गाइज फाइनली अब चाहिँ म बर्थडे पार्टीतिर जान लागेको। अँध्यारो भइसकेको छ, 8 बजिसकेको छ बेलुकाको। रुममा थिएँ म, अब बाहिर निस्केँ म। बाइकमा पनि पानीहरू पुरै लागेको छ, यसले पुस्नुपर्छ। ट्याक्कसँगले यसरी पुस्ने हो बाइकलाई है। ओके, यति भएपछि ल बाइक स्टार्ट भइसकेको छ। अब म सिधै पार्टीतिर जान्छु। माहौल के छ कसो छ ट्याक्कसँगले क्लिप आउँछ, कुरो त्यही हो है। फाइनली यो बर्थडे पार्टी भन्ने ठाउँमा यहाँ हामी छिर्न आँटेको छौँ। ए यता हो, ए झन्डै झुक्किएर अर्को ठाउँतिर पो गइयो त हौ। खै हो अनि, खै अनि अघि बर्थडे केक काटेको हो। ए ल बाँकी रहेछ ए यहाँनिर।
जोडीहरू नल्याएको?
हजुर जोडीहरू नआउने अरे हौ।
जोडीहरू
हजुर लाज लाग्छ हामीलाई भन्छन्। स्पाइडरम्यान रहेछ त यहाँ त। ल यहाँनिर आइपुग्यो, अब यहाँनिर बस्नु त होला नि। बर्थडे पार्टी भन्छ।
मलाई त डर लाग्छ म बिचमा बस्छु है।
अब यहाँनिर
मलाई डर लाग्छ, म बिचमा बस्छु।
अनि अब हामी यहाँनिर आयौँ।
के अरे? मलाई डर लाग्छ, म बिचमा बस्छु।
अब यहाँ के के मिल्छ थाहा छैन। हाम्रो बर्थडेवालाको बाउआमा चाहिँ यता हुनुहुन्छ, हाम्रो बाउ। Happy birthday.
Happy birthday. Thank you.
हो गुड। के खाएको, के खाएको बर्थडेवाला? मासु खाएको? के हो त्यो चाहिँ? ओ उसले चाहिँ मासु खाएको। तिमीले चाहिँ के खाएको? तिमीले जुस खाएको। यता हाम्रो बर्थडेवाला भाइहरू पनि छन्। हेलो, ओहो के हो नि तिम्रो यो? खै
Smoke and only power powder.
के गर्नलाई यो?
यो गेमको लागि
ए केटाहरूले मोबाइल त सकाउँदो रहेछ, अनि यस्तो हुँदा इनामी देखिन्छ।
मजाले।
आऊ लु लु हेरौँ। अब्बो
भर्खर आउनुभयो।
साथीहरू यता बिजी रहेछ।
यो भिडियो मलाई अहिले।
साइकल कुन यो भिडियो म हालिदिइहाल्छु नि, के टेन्सन। गाइज फाइनली हामी चाहिँ यो बर्थडे पार्टीमा चाहिँ आइयो। अब यहाँनिर पाइयो खानालाई। हाम्रो बर्थडेको नानीको मामु हुनुहुन्छ उहाँ चाहिँ, उसले चाहिँ आउने बित्तिकै खाउँ पनि छैन। हौ बसौँ न हौ साउजी। अनि अब यहाँ हामी सबैभन्दा पहिला मुख पूजा गर्नेवाला छौँ यहाँनिर है। ल ल ल ल मुख तताउँ। अब के गर्नु, आएपछि खानै पर्यो। ल अब हामी यहाँ बसेर आनन्दले खाँदैछौँ।
यता हार्ड ड्रिङ्क्स, यता जुठीलाई उयो रेड बुल, मलाई जुस।
हौ भाइ, यता होइन।
ल
कहाँ पुग्यो कान्छी त?
ए केक अघि काटिसकेको रहेछ नि त यहाँ त।
हात थाप यसरी दुई हातले।
यता चाहिँ हाम्रो खानपिन हुने हो, अनि यता चाहिँ केक काट्ने ठाउँ हो।
ल केक काटिसकेको फाइनल्ली। ल ल गाइज होइन, केक खाने बेला भयो। अब यसलाई चाहिँ खानुपर्ने हो।
यस्तो मोटायो भनेको।
म यता जान्छु ल, म यता जान्छु ल। के हो केटाहरू बसेर केक खाइरहेछ यार।
उसको साथीहरू कुकुरलाई भक्कु खाएर आउँछ होइन। अस्तिको दिन हो नि त बोर्ड बनाएर आएको। अनि आफूभन्दा ठुल्ठुलोलाई त बाहिर जान्छ। अस्ति औँसी मुनि छिर्ने गरी कहिले नपुग्ने होइन। ए लगन भन्छ त्यहाँ कस्टमरको नानीलाई त ड्याम्मै सुताएछ त्यो सिटमा नि, त्यो पनि फलामको बिल्डिङमा। टाउकोमा के भनौँ भन्नुभयो।
मुख कस्तो भयो। सो गाइज फाइनली बर्थडे पार्टीबाट चाहिँ हामी बाहिर निस्क्यौँ। बाहिर निस्किँदा खतरा पानी पर्दो रहेछ है। हाम्रो बाइक यहाँ छ, बाइक त ओभर धेरै पानीले भिजिरहेछ, आइरहेछ। अब कसरी जाने भन्ने कुरो चलिरहेछ हाम्रो। ए परिरहेछ। ऊ हाम्रो गुरुहरूको चाहिँ यहाँनिर गाडी रहेछ, गाडी ल गाडीमा साथीहरूको। अह म त लाने हो, बाइक लाने हो म त। यस्तो पानी परिरहेछ यार राति। अम्बो ल ल